फेरि कोसे ढुङ्गा नै होइन, एउटा टाइटल छ, केही न केही छ यसमा। एउटा क्रिएटर हो, त्यही क्रिएटर हो जसले सारङ्गी निर्माण गर्यो र त्यही मान्छे हो यो गर्दैछ भनेपछि ती मेरा दर्शक मलाई चाहिँ सरोज पौडेल भनेर इन्डस्ट्रीमा चाहिँ नि एउटा नोइङ पर्सनको रूप बनाइदिने दर्शकहरूले चाहिँ पूर्णबहादुर सारङ्गीको अर्को फिल्म ढुक्कले हेर्दा हुन्छ।
बेटर शैलीमा चाहिँ एक्सप्रेसन्सहरू गर्ने भन्ने कुराको आत्मा आलोचना त हुन्छ नै। कमेडी सोमा आएर त झन् विचार गरेर भनेको राम्रो कुराहरू पनि रोस्ट गर्न मिल्छ कि, त्यस्तो नराम्रो कुराहरू मात्रै रोस्ट हुन्छ भन्ने हुँदैन। त्यो उहाँहरूको क्रिएटिभिटीमा डिपेन्ड हुन्छ। हामीले अचिभ गरेको कुरालाई पनि रोस्ट गर्न मिल्छ कि उहाँहरूले।
उहाँहरूले पनि एक किसिमको हामीलाई बोलाउँदा फेरि हाम्रो पनि फिल्मको प्रमोसन हुन्छ नै र साथै यस्तो लाग्छ कि यो गिभ एन्ड टेक हो होइन। हामी उहाँहरूको सोमा जाँदा हाम्रो फिल्मको प्रमोसनको लागि जान्छौँ।
ढुङ्गा कति खायो त्यो सोध्छु है म, यताबाट जान्छु।
ढुङ्गा खानु भने त त्यो ढुङ्गा हुँदैन, त्यसलाई कपासै भनौँ, कपासको रूपमा लिन्छु म। अब त्यो हाँस्न आएको होइन, हाँसियो होइन, रमाइलो सहज हुन्छ।
कपास पनि खान त गाह्रै हुन्छ नि त।
सहज भयो तपाईँलाई? कतिको रमाइलो भयो, सहज भयो, के भयो?
मजा लाग्यो,
कत्रो कस्तो एक्सप्रेसन थियो त्यो, मलाई नि मजा लाग्यो।
बहुत मजा लाग्यो, एकदमै मजा लाग्यो।
मजा लाग्यो तपाईँलाई?
मेरो बारेमा खासै पर्सनल जोक्सहरू केही थिएन, उहाँहरूको जोक सुनेर मजा आयो, हाँसेँ, रमाइलो भयो।
सायद यो पनि हुनसक्छ, जोक बनाउनको लागि पहिला सुरुमा एचिभमेन्टबाट जानु पऱ्यो नि त, एचिभ गरिसकेको कुरालाई मजाकको पात्र नबनाइएको पनि हुनसक्छ नि त,
thank God त्यसको लागि।
होइन?
हस्, रमाइलो भयो।
के के को कुरामा प्रहार भयो आज त्यो सुन्न चाहन्छु म। एक्सपेक्टेड त थियो होला पक्कै पनि, होइन?
प्रहार अब धेरै कुराहरूमा प्रहार भयो, जस्तै फिल्मको कुरामा, आफूले बोलेका कुराहरूमा, अब सानोतिनो यस्तै कुराहरूमा प्रहार भयो। तर प्रहार भन्दा पनि it was more like a comedy. मजा आयो, आनन्द आयो, हाँस्यो,
यस धुलीखेलमा भेट भइहाल्यो होइन?
मजाले हाँस्यो।
तपाईँलाई के के कुरामा प्रहार भयो त?
त्यस्तो खासै पर्सनल लेभलमा लिने कुरा केही थिएन, यस्तै होइन बेसिक कुराहरूमा जिस्काउनु भयो, हँसाउनु भयो, रमाइलो भयो। जस मैले चाहिँ त्यसरी लिएँ, रमाइलो भयो होइन, हाँसेको हाँसै भयो, एकअर्काको जोकमा पनि हाँस्यौँ, आफ्नै जोकमा हाँस्यौँ। त्यहाँ सबैभन्दा बेस्ट पर्फर्मेन्स चाहिँ मलाई एकजनाले मितिशा भनेर आउनु भएको थियो, अनि सुरक्षालाई असुरक्षा दिन्छु भनेर मेरो क्यारोकी गर्नुभएको थियो।
असुरक्षा
राम्रो लाग्यो, एकदम मजा आयो।
के केमा प्रहार भयो?
अब
तपाईँको त अझ लिस्टै लामो होला कि?
लामै छ लिस्ट उहाँको।
मेरो लिस्ट लामै छ। अब होइन, उहाँले व्यक्तिगत रूपमा मलाई अज्युम गर्नुभएको कुरामा पनि प्रहार भयो होइन, उहाँको सोचाइबाट म कस्तो देखिन्छु भन्ने कुरामा प्रहार भयो।
कहाँबाट सुरु भयो?
बाँकी त सिनेमा नचल्नु, उहाँहरूलाई कन्टेन्ट पाउनु हो, त्यसमा प्रहार मजाले भयो। त्यो म आम गुड
ओके, सो जुन एउटा पर्सपेक्टिभ राखिन्छ नि कुनै पनि कमेडी सोमा, होइन, यो हुनसक्ला है, यो हुनसक्छ है भन्ने खालको केही क्ल्यारिफिकेसन दिन चाहनुहुन्छ? यो चाहिँ गलत थियो या फिर हुन्छ नि आफूलाई जुन प्रहार भएको कुरा चाहिँ गलत थियो भनेर केही क्ल्यारिफाई गर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
थिएन। अब त्यो एक्सट्रिम लेभलमा थिएन भनौँ न, मलाई चाहिँ त्यो एक्सट्रिम लेभल लागेन मेरो पार्टमा आउँदाखेरि। अब कुनै कुनै कुरा हो, त्यो कुरा पाच्य छ, नो वरी, पाच्य छ।
ओके, सो अहिलेको टाइममा चाहिँ के पनि एकदमै धेरै लाइक हुन्छ नि फिल्म मेकर्सहरूले या फिर फिल्मका कलाकारहरूले पनि अलिकति बहसको विषय पनि बनिरहेछ। कमेडी सोमा जाँदाखेरि आफ्नो व्यङ्ग्य चाहिँ भइरहेछ तर फिल्मको प्रमोसन चाहिँ त्यति धेरै भइरहेको छैन भन्ने खालका हुन्छ नि कुराहरू पनि आइरहेछ, कुराहरू पनि आइरहेछ, होइन? यसलाई चाहिँ तपाईँको धारणा चाहिँ के छ यस विषयलाई लिएर?
यस्तो छ मेरो चाहिँ के भन्दाखेरि अब हामी यो दुईवटा वे छ कि, म चाहिँ पोजिटिभ वे नै सोच्छु सधैँ। किनकि भन्दाखेरि अब यो कमेडी सो आउँदाखेरि सिनेमाको कन्टेन्ट अब धेरै आइसकेको हुँदैन। जस्तै यो सिनेमा चलिसक्यो, सिनेमा हेरेपछि उहाँहरूले यो सो बनाउनु भयो भने सिनेमाभित्रै बसेर बनाउनुहुन्छ होला होइन। अब सिनेमाको सीमित कन्टेन्टहरू हेरेर बनाउँदाखेरि अब त्यो अलिकति त्यो बाहिर गइहाल्छ अभियसली।
ओके, तपाईँलाई चाहिँ के लाग्छ यो जुन पनि छ जति पनि होइन कमेडी सोजहरूलाई लिएर पर्सपेक्टिभ, तपाईँको चाहिँ केही छ डिफ्रेन्ट?
अब उहाँहरूले पनि एक किसिमको हामीलाई बोलाउँदा फेरि हाम्रो पनि फिल्मको प्रमोसन हुन्छ नै र साथै यस्तो लाग्छ कि यो गिभ एन्ड टेक हो होइन। हामी उहाँहरूको सोमा जाँदा हाम्रो फिल्मको प्रमोसनको लागि जान्छौँ भने उहाँहरूले हामी आउँदाखेरि एक किसिमको कन्टेन्टहरू पाउनुहुन्छ। सो गिभ एन्ड टेक हो र एकअर्कालाई सपोर्ट गर्नुपर्छ, पोजिटिभली लिनुपर्छ। अब धेरै पनि जोक गर्नु अब पर्सनल लेभलमै अफेन्ड हुने हो भने चाहिँ सायद उहाँहरूलाई पनि बुझ्नेको, उहाँहरूले पनि बुझ्नुभएको होला कि कतिसम्म चाहिँ गर्नुहुन्छ र कतिसम्म गर्नु हुँदैन। तर यस्तो कुराहरू त लाइटली क्याजुअली लिनुपर्छ र यसरी त हो अगाडि बढ्ने। सानो इन्डस्ट्री छ, पोजिटिभ भएर नै गिभ एन्ड टेक रिलेसन राम्रोसँग नै बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई के लाग्छ?
म त कमेडीको पारखी मान्छे हो होइन, मलाई त
आफै पनि कमेडी गरिसके मान्छे,
मैले एउटा अटेम्प पनि गरिसकेको छु। अझ झन् मलाई म माथि जोक भयो भने चाहिँ म एकदम हाँसो लाग्छ, म आफूमाथि पनि जोक गर्ने मान्छे हो। अनि आज उहाँहरूले चाहिँ हाम्रो दुईजनाको क्यारिकेचरवाला सेक्सन चाहिँ ओ my God, त्यो चाहिँ माइन्ड ब्लोइङै थियो। यति बिरामी हुनुहुन्थ्यो बिचरा है, ज्वरो आइरहेको थियो, तैपनि त्यो एनर्जी उहाँले त्यो ठ्याक्कै एकदम तापक्रम दिएर जानुभयो, एकदम मिठो तापक्रम दिनुभयो।
तर उहाँले तापक्रम दिएरै जानुभयो नि।
अनि हामी चाहिँ एकदम इन्जोय गऱ्यौँ। I love comedy. मलाई चाहिँ म कमेडीमा कहिले पनि मलाई कुनै पनि क्वेसन आउँदैन until unless it's very personal. जस्तै कुनै सेमिङ, बडी सेमिङ गरिरहेछ होइन, अलिकति रेसिस्ट हुन्छ अथवा कुनै कल्चर यताउतालाई चाहिँ केन्द्रमा राखेर गरिएछ, कसैलाई होच्याउने काम गरिएछ भने त्यो त गलत हो। तर त्यही चिजलाई पनि मिठो तरिकाले घुमाएर भन्न चाहिँ सकिन्छ होइन। त्यो घुमाउने पाराहरू चाहिँ अझै डिस्कभर होस्, अझै हाँसो बढी लागोस् भनेर चाहिँ सुझाव दिन चाहेँ।
अझ डिरेक्टर भएको हिसाबले त अझ प्रमोसनमा अझै हेल्प होस् भन्ने चाहना पक्कै पनि हुन्छ होइन। के छ यो सबै कुराहरूलाई हुन्छ नि, कमेडी सोजहरूलाई या फिर अरू पनि डिफ्रेन्ट रियालिटी सोजहरूलाई लिएर तपाईँको धारणा चाहिँ के छ?
यस्तो छ, अब कमेडी सोको आफ्नै फर्म छ होइन। अब कुनै पनि कन्टेन्टलाई कुनै एउटा फिक्स चिजलाई लिएर बढी भन्दा पनि उहाँ एउटा एडभर्टाइजमेन्ट मात्रै होला, उहाँहरूको आफ्नो क्रिएटिभिटीको सवाल आउँछ त्यसमा, सायद यो चिजमा मात्रै फोकस हुनु हुँदैन भन्ने उहाँहरूको एउटा प्लानिङ हुनसक्छ। त्यो कुरालाई म अन्यथा लिँदैन। तर हामी आयौँ कोसे ढुङ्गा को बारेमा स्टार्टिङ, इन्डिङ र बिचमा पनि केही कुराहरू आए। अब यसलाई चाहिँ अलिकति आर्टिस्टिक वेमै लिएर जानुभएको छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो अन्यथा छैन।
सो अब तपाईँहरू दुईजनाको त नयाँ नयाँ यात्रा छ होइन। म आर्यन दाईलाई र सुरक्षा दिदीलाई चाहिँ सोध्न चाहन्छु कि जस्तै यो कुराहरू जब रोस्ट भइरहेको हुन्छ या फिर हुन्छ नि आफूले नदेखेका गल्तीहरू पनि काहीँ न काहीँ एउटा औँल्याउने बाटो पनि हुन्छ होइन, सजग बनाउँछ भोलिको दिनमा चाहिँ विचार गरेर बोलौँ, विचार गरेर काम गरौँ भन्ने खालका कुराहरूले सजगता चाहिँ दिन्छ कि दिँदैन यो कुराहरूले रोस्ट लिँदाखेरि?
यो जर्नीमा तिमीहरू पनि सँगै छौ, म सधैँ होइन, म विचार गरेरै बोल्छु जस्तो लाग्छ होइन।
एकदमै
अब मैले भने अब रोस्ट हुँदाखेरि अब मैले भने नि त्यो कतिवटा कुरा चाहिँ अज्युम गरेर के आर्यन सिग्देल यस्तो होला थियो होला भनेर रोस्ट गर्नुभएको छ, ठिकै छ, त्यो जोनमा उहाँहरूलाई रमाउन दिएँ मैले।
तपाईँलाई चाहिँ के लाग्छ अहिलेको टाइममा त झन् हट टपिक नै भनौँ होइन, केही समय अगाडि मात्रै यति धेरै दर्शकको हुन्छ नि कमेन्ट पाउनु भएको भनौँ न,
माया पाउनु भएको।
माया नै, त्यसलाई माया नै भन्छु म।
माया पाउनु भएको थियो होइन, मायाले नै सम्झाइ पनि रहनु भएको थियो होइन। त्यो कुराहरू चाहिँ अझ मनन गर्न बाध्य बनाउँछ कि बनाउँदैन कमेडी सोजहरूमा आइसके पछाडि चाहिँ?
अब कमेडी सोमै आएर मनन गर्नुपर्ने अवस्था चाहिँ हुँदैन, किनभने हामी आफै आत्मआलोचनाहरू गरिरहेको हुन्छौँ होइन। एउटा कलाकार भएको हैसियतले कसरी बेटर शैलीमा चाहिँ एक्सप्रेसन्सहरू गर्ने भन्ने कुराको आत्मआलोचना त हुन्छ नै। कमेडी सोमा आएर त झन् विचार गरेर भनेको राम्रो कुराहरू पनि रोस्ट गर्न मिल्छ कि, त्यस्तो नराम्रो कुराहरू मात्रै रोस्ट हुन्छ भन्ने हुँदैन। त्यो उहाँहरूको क्रिएटिभिटीमा डिपेन्ड हुन्छ, हामीले अचिभ गरेको कुरालाई पनि रोस्ट गर्न मिल्छ कि उहाँहरूले। सो त्यो यस्तो विचार र उस्तो विचारलाई रोस्ट गर्दाखेरि विचार पुऱ्याउनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। हामी कलाकार हामी चाहिँ हुनु पर्यो, हाम्रो क्यारेक्टर चाहिँ देखिनु पर्यो। खुसी लाग्यो कि मेरो पर्सनालिटी देखिरहनु भएको रहेछ कि उहाँहरूले, अनि त्यो बनाउनु भयो, त्यो चाहिँ मेरो लागि अचिभमेन्ट भयो। म त कहिलेकाहीँ मेरो पर्सनालिटी नै देखिरहेको हुँदैन कि क्या हो भनेर कसरी क्यारेक्टर बनाउनुहुन्छ होला मेरो भन्ने लाग्थ्यो, तर आज आफूले आफूलाई देखेँ होइन, अनि बहुत मजा आयो।
त्यो त डिरेक्टरलाई सोध्न चाहन्छु म, अब जता पनि एक हिसाबले हुन्छ नि आफ्नो एउटा उपलब्धिलाई त लुकाउन कहीँ पनि सकिँदै सकिँदैन होइन। जसरी पूर्णबहादुरको सारङ्गीले एउटा इतिहास रचेको छ, त्यो इतिहासलाई रचिसके पछाडि चाहिँ अब के गर्ला भन्ने सायद धेरैमा कौतूहलता पनि होला र कामको एउटा बेग्लै प्रतीक्षा पनि हुन्छ होइन। कोसे ढुङ्गाले चाहिँ एक हिसाबले चाहिँ धेरै नै अलिकति बढी तपाईँबाट अपेक्षा बढी नै गरेको जस्तो तपाईँलाई अनुभूति भएको छ, त्यो अलिकति त्यो डर होइन, मैले प्रुभ गर्नै पर्छ भन्ने त्यो अठोट कतिको सृजना भइरहेको छ यति बेला तपाईँलाई?
त्यो एक्सपेक्टेसन जुन दर्शकबाट नै बढी छ, जस्तो हामीलाई हाम्रो जो ट्रेलरमा आउने रियाक्टहरू हेर्दाखेरि चाहिँ एक्सपेक्टेसन बढ्नु स्वाभाविक पनि हो, किनभने विगतको एउटा भनौँ न अब अरू क्रिटिकल्ली छोडेर एउटा बक्स अफिस रेकर्डले गर्दा पनि एक खालको प्रेसर क्रिएट त हुँदो रहेछ। तर म केमा चाहिँ स्योर छु भने ती दर्शकहरू फर्केर पूर्णबहादुर सारङ्गीको अर्को फिल्म के अरे डिरेक्टरको अर्को फिल्म हेर्न आउँदा पनि उहाँहरूले त्यो डिरेक्टर यो फिल्ममा पनि पाउनुहुन्छ, अझै केही होइन पलिस भएर आयो कि भन्ने पनि पाउन सक्नुहुन्छ भन्ने म चाहिँ एकदमै होपफुल छु आफ्नो कन्टेन्टलाई लिएर।
मान्छेहरू यो कोसे ढुङ्गा अरे पूर्णबहादुरको सारङ्गीको नाम सुन्दा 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 अलिकति वाक्कदिक्क प्याक्क नै भइसक्यो जस्तो पनि लाग्छ, त्यो नाम मेटाउन पर्छ कोसे ढुङ्गाकैबाट भन्ने चाहिँ छ कि छैन तपाईँलाई?
त्यस्तो धेरै प्रेसर लिँदैन। त्यो एउटा त्यो अब हामीले मात्रै होइन, अरूले नै इन्डस्ट्रीले नै एउटा कोसे ढुङ्गाको रूपमा लिनुभयो पूर्णबहादुर सारङ्गीलाई, अनि अर्को फिल्म फेरि कोसे ढुङ्गा नै होइन एउटा टाइटल छ, केही न केही छ यसमा।
एउटा क्रिएटर हो, त्यही क्रिएटर हो जसले सारङ्गी निर्माण गर्यो र त्यही मान्छे हो यो गर्दैछ भनेपछि ती मेरा दर्शक मलाई चाहिँ सरोज पौडेल भनेर इन्डस्ट्रीमा चाहिँ नि एउटा नोइङ पर्सनको रूप बनाइदिने दर्शकहरूले चाहिँ पूर्णबहादुर सारङ्गीको अर्को फिल्म ढुक्कले हेर्दा हुन्छ। त्यो डिरेक्टरलाई पूर्णबहादुर सारङ्गी कोसे ढुङ्गामा पनि पाउनुहुन्छ, मजाले पाउनुहुन्छ भन्ने त्यही छ। तर प्रेसर चाहिँ मैले बोल्दा बोल्दै क्वेसन बिर्सेँ जस्तो लाग्यो।
त्यो प्रेसर छ कि छैन? त्यो नाम मेटाउन चाहनुहुन्छ कि होइन?
प्रेसर छ, मेटाउन चाहनुहुन्छ कि चाहनु
होइन, म त्यो नाम मेटाउन चाहँदैन, बरु अरूले मेटाइदिनुहोस्, त्यो चाहिँ शुभकामना छ। र मैले मेटाउने
भनेपछि एउटा च्यालेन्ज पनि हो अरू डिरेक्टर्सहरूलाई या फिर मेकर्सहरूलाई।
च्यालेन्ज त होइन, च्यालेन्ज भयो भने बल्ल काममा गेममा मजा आउने हो नि त। च्यालेन्ज नै भएन भने त के मजा भएर। अब मेरै फिल्मले मेटाओस् भन्ने चाहना भन्दा पनि अरूले पनि यस्तै अझै नयाँ केही गर्नुहोस् र मैले पनि प्रयास गर्दैछु होइन। त्यो भएको हुँदाखेरि प्रेसर हुँदा हुँदै पनि एउटा कन्टेन्टलाई लिएर फाइनल एउटा प्रिन्ट हेरिसकेपछि चाहिँ के ढुक्क भयो भने मलाई दर्शकले गाली गर्नुहुन्न, मलाई त्यस्तै माया गर्नुहुन्छ होइन। त्यो डिरेक्टरको जुन डिएनए थियो सारङ्गीमा, यो डिएनए सहितको एउटा फिल्म हो, प्याकेज राम्रो बनेको छ, सबै टिमले मिहिनेत गर्नुभएको छ। म चाहिँ एकदम खुसी छु यो प्रोजेक्टलाई लिएर।
यता नीतिजीलाई पनि सोधेँ मैं, कहीँ न कहीँ तपाईँलाई चाहिँ हुन्छ नि आफ्नो सुन्दरताको कारणले गर्दा चाहिँ दर्शकहरूले चाहिँ तपाईँको हुन्छ नि सुन्दरतालाई मात्र बढी वाहवाही दिएको र कामलाई चाहिँ अलिकति कम ध्यान दिएको जस्तो अनुभूति हुन्छ तपाईँलाई?
मिडियामा हुनु, इन्टरटेनमेन्ट बिजनेसमा हुनु र सुन्दर हुनु भनेको चाहिँ प्लस पोइन्टै हो होइन। र I feel lucky, त्यो प्लस पोइन्ट ममा रहेछ, त्यही भएर दर्शकले मलाई मन पराउनु भयो। तर काम देखाउने हो, मलाई चाहिँ लाग्छ काम देखाएर आफ्नो प्रशंसा पाउने चाहिँ म त्यसमा बिलिभ गर्छु। सुन्दरता प्लस काम दुवै ह्यान्ड इन ह्यान्ड गयो भने चाहिँ एज अ कलाकार चाहिँ त्यसमा अझै अब्बल हुन सक्छु जस्तो लाग्छ। सो मेबी दर्शकहरूले मलाई मेबी राम्री भन्ठानेर मन पराउनु भयो होला, तर अबको दिनमा र I think मोहरबाट नै दर्शकले मेरो काम मन पराउनु भएको छ। सो अब यस्तै हुँदै जान्छ र I think मेरो हातमा दुइटै लड्डु हुनेवाला छ, काम पनि राम्रो र मेबी अनुहार पनि दर्शकले रुचाउनु भएकोमा दुवै हातमा लड्डु छ होस् भन्ने चाहना हो।
अनुहार पनि। तपाईँको त अब फिल्ममा पार्टनरै भएको हिसाबले पनि अब जोडीको रूपमा काम गर्नुभएको छ कोसेढुङ्गामा पनि होइन। अब यत्रो वर्ष तपाईँले काम गरिसक्नु भएको छ, पोटेन्सियल देख्नुहुन्छ तपाईँले नीतिमा भोलिको दिनमा चाहिँ जसरी पनि जति पनि हुन्छ नि अभिनयको हिसाबले औँला उठिरहेका हुन्छन्, त्यो औँला उठ्नबाट उहाँले बन्द गर्नुहुन्छ भन्ने त्यो एउटा पोटेन्सियल देख्नुहुन्छ कि हुन्न तपाईँले?
देख्छु, किन नदेख्नु, यति भनेपछि इलाबोरेट गर।
होइन, अलिक इलाबोरेट गर्नु न, तपाईँको छोटो एन्सर धेरै भयो।
होइन, देख्छु उसँग मैले अरू बेला पनि भनिरहेको हुन्छु, उसको जुन काम गर्ने शैली छ, जति सहजता छ, अनि उसले आफैले त्यो कुरा चाहिँ एक्सेप्ट गर्दैछ कि म पलिस हुँदैछु भनेको, त्यो त्यसरी आत्मसात गर्नु भनेको म एकदम पोजिटिभ लाग्छ क्या। भनेपछि उसको लङ रन छ, लङ फ्युचर छ।
अब अहिलेको टाइममा आफै पनि तपाईँले यो फिल्ममा चाहिँ हुन्छ नि अब स्क्रिप्ट पढ्दाखेरि नै तपाईँले थाहा पाइसक्नु भएको थियो होला स्टोरी लाइन के छ भनेर होइन। पूर्णबहादुरको सारङ्गीकै नाम देखेकै हिसाबले चाहिँ फिल्मलाई ओके गर्नुभयो कि होइन, या फिर होइन यो फिल्मले चाहिँ आर्यन सिग्देललाई अर्को नयाँ पहिचान दिन्छ भन्ने हिसाबले दिनुभयो?
यस्तो हुन्छ, उसले भने जस्तै दुइटै हातमा लड्डु भएर होला, त्यो पहिचान पनि त एउटा पोजिटिभ पहिचान हो, किनकि अभियसली होइन एउटा कोसे ढुङ्गा साबित भएको थियो नेपाली इन्डस्ट्रीको लागि, त्यो छाप त त्यो स्याडोले त मलाई हानिहाल्छ होइन। रहिकन बाँकी भनेको त यसको स्टोरी लाइन जुन।
भेट्यो भने चाहिँ राइट स्क्रिप्ट भेट्यो भने चाहिँ I think त्यो पोसिबिलिटी छ र त्यो पोसिबिलिटी मैले कोसे ढुङ्गामा देखेको छु। कोसे ढुङ्गामा चाहिँ हाम्रो होप्सहरू हाई छ। यसमा चाहिँ मैले फर्केर हेर्नु नपर्ला एक्सपेक्टेसन चाहिँ फिल गरेको।
Thank you so much. Thank you.